यी प्रमाणले भन्छ लिपुलेक र लिम्पियाधुरा नेपालको हो। नेपालमाथि भारत र चीनको दादागिरी। लिपुलेक नेपालको नक्सामा रहेको नेपाली भूभाग हो। यो ऐतिहासिक प्रमाणले पुष्टि गरेको तथ्य हो। तर भारत र चीनले यही भूभागलाई नेपालसँग छलफलै नगरी भारत र चीनले आफ्नो व्यापारी नाका बनाउने सहमति गरेपछि फेरि लिपुलेक विवाद चर्किएको छ। गत मंगलबार चिनिया विदेश मन्त्री वाङ यी र भारतीय विदेश मन्त्री एस जयशंकरले दुई देशबीच लिपुलेक पास हुँदै सीमा व्यापार सुरु गर्ने सहमति गरेका थिए। चिनिया विदेश मन्त्री स्तरीय भारत भ्रमणमा भएको विभिन्न समझदारीमध्ये लिपुलेक पास पनि एक थियो। भारत र चीनका विदेश मन्त्रालयले जारी गरेको भ्रमणको उपलब्धिको 12 बुँदामध्ये बुँदा नम्बर 9 मा दुवै पक्षले तोकिएका 3 नाकाहरू लिपुलेक पास, सिपकिला पास र नाथुला पास मार्फत सिमाना पार व्यापार पुनः सुरु गर्न सहमत भएको उल्लेख गरिएको छ। दुवै देशका विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति हेर्नुहोस्। यद्यपि यो कुरा नयाँ भने होइन। यसअघि 2072 सालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा जाँदा पनि लिपुलेक पासको प्रयोगबारे सहमति भएको थियो। मंगलबार भएको उक्त समझदारी नेपालले बुधबार मात्रै थाहा पाएको थियो। पहिले लिपुलेकलाई लिएर भारत र चीन बीचको समझदारीमा के छ भन्ने हेरौँ। भारतको विदेश मन्त्रालयद्वारा जारी सहमतिको बुँदा नम्बर 9 मा हेर्नुहोस्। यसमा लिपुलेकबाट सीमा व्यापार खोल्ने विषय उल्लेख गरिएको छ। यहाँ भनिएको छ, दुवै पक्ष तोकिएका 3 व्यापारिक बिन्दुहरू लिपुलेक पास, सिपकिला पास र नाथुला पास हुँदै सीमा व्यापार पुनः खोल्न सहमत भयो। अर्थात् लिपुलेकबाट व्यापार नाका खोल्न दुवै पक्ष सहमति भएका छन्। लिपुलेक नेपालको नक्सामा फिर्ता ल्याएको भन्दै ब्याज बजाइरहेका नेपाली राजनीतिक दल तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई मात्र होइन, नेपालको सार्वभौममाथि नै यो मुद्दाले प्रहार गरेको छ। यसमा पुनः लेखिएको छ, अर्थात् यो सम्झौता पहिले पनि भएको थियो भन्ने जनाउँछ। उसो त सन् 2015मा भारत र चीनका प्रधानमन्त्रीबीच लिपुलेक पासबाट व्यापार गर्ने सहमति भएको थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 2015 मे 14मा चीन भ्रमण गएका बेला समकक्षी ली खछियाङ बीच लिपुलेक नाकाबाट द्विदेशीय व्यापार अभिवृद्धि गर्ने सहमति भएको थियो। मे 15मा जारी गरिएको संयुक्त वक्तव्यको बुँदा नम्बर 28मा अहिले जस्तै लिपुलेक पासबाट व्यापार गर्ने सहमति भएको उल्लेख गरिएको थियो। उक्त बुँदामा नाथुला पास, कियाङला र लिपुलेक पास, सिपकिला लामा पासबाट सीमा व्यापार विस्तार गर्न दुवै पक्ष सहमत भएको उल्लेख गरिएको थियो। उक्त सहमतिपछि पनि अहिले जस्तै नेपालमा व्यापक विरोध भएको थियो। त्यसबेला पनि नेपाल सरकारले भारत र चीनले गरेका सहमतिप्रति औपचारिक रूपमा आपत्ति जनाउँदै कूटनीतिक नोट पठाएको थियो। यसपछि नेपालले औपचारिक रूपमा नै लिपुलेकलाई नेपालको नक्सामा समेटेको थियो। संसदबाटै नेपालको नक्सामा लिपुलेक सहित पास गर्दै नक्सा फेरिएको थियो। अहिले नेपालले लिपुलेक सहितकै नक्सा प्रयोग गर्दै आएको छ। तर नेपालभित्र जति नै चर्चा गरे पनि भारत र चीनले फेरि नेपालमाथि आफ्नो वक्रदृष्टि राखेका छन्। यसको प्रमाण लिपुलेकबाट भारत चीन व्यापारी नाका विस्तारको समझदारी हो। मंगलबार भारत र चीनले गरेको सम्झौता नेपालले बुधबार मात्रै पत्तो पायो र औपचारिक विरोधमा उत्रियो। नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको यो सूचना हेर। परराष्ट्र मन्त्रालयले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको दावी मात्रै गरेन, ती क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्यो। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उक्त क्षेत्रहरू नेपालको संविधानमा नेपालको आधिकारिक नक्सा समावेश भइसकेको र उक्त नक्सामा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट रहेको उल्लेख गरिएको छ। साथै ती भूभागमा दोस्रो मुलुकले सडक निर्माण र विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न पनि नेपालले आग्रह गरेको छ। भारतले दावी गरेको उक्त भूभाग नेपालको अभिन्न अङ्ग रहेको भन्ने कुरा चीनलाई पनि अवगत गराइसकिएको पनि नेपालको दावी छ। यस्तो छ नेपालको विज्ञप्ति। तर नेपाल सरकारले गरेको खण्डनको केही समयपछि नै भारतको विदेश मन्त्रालयले एक अर्को विज्ञप्ति जारी गरी नेपालको दावीलाई खण्डन गर्यो। यो विज्ञप्ति हेर्नुहोस्। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालद्वारा जारी विज्ञप्तिमा भारत चीन समझदारीमा नेपालले व्यक्त गरेको धारणामा ध्यान दिइएको उल्लेख गरिएको छ। साथै विज्ञप्तिमा विवादको विषयमा भारतको धारणा स्पष्ट र निरन्तर रहँदै आएको उल्लेख गर्दै भारत र चीनबीच लिपुलेक मार्ग हुँदै हुने सीमा व्यापार दशकौंदेखि चल्दै आएको र यो व्यापार पछिल्ला वर्षहरूमा कोभिड र अन्य कारणले अवरुद्ध भएको दावी गरिएको छ। अहिले दुवै पक्षबीच सहमति भएपछि यसलाई पुनः सुरु गर्ने निर्णय गरिएको भन्दै भारतले नेपालले उठाउँदै आएको आफ्नो भूभागको दावी भारतले अस्वीकार गर्ने जनाएको छ। आज संसदमा यो विषयले हङ्गामा भयो। सबै राजनीतिक दलले भारत र चीनले गरेको समझदारीप्रति गम्भीर रूपमा आपत्ति जनाए। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, रासोपा, राप्रपा लगायत सबै दलले खरो विरोध जनाए।
यो हाम्रो भूमि हो, यो हाम्रो भूमि हो। त्यसकारण हाम्रो एक स्वर हुनुपर्छ यहाँ।
नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ।
हजारौँ दबावहरू भए पनि हाम्रो प्राणभन्दा प्यारो देशप्रति अगाध आस्था र मायाका साथै रक्षा गर्ने प्रतिबद्धता पनि छ। सम्माननीय सभामुख महोदय, लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो। भारत र चीनले त्रिदेशीय समझदारी बिना सम्माननीय सभामुख महोदय कूटनीतिक तरिकाले समस्या सुल्झाउन नेपाल सरकारको सम्माननीय सभामुख महोदय मार्फत म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
चिनिया परराष्ट्र मन्त्रीको भारत भ्रमणको क्रममा संयुक्त विज्ञप्तिमा लिपुलेक पासबाट दोहोरो व्यापार गर्ने भन्नुभएको छ। यो कुरा नेपालको संसदलाई मान्य छैन, नेपाल राष्ट्रलाई मान्य छैन, नेपाली जनतालाई मान्य छैन।
भूगोलमा कुनै देश सानो ठुलो हुन सक्छ, अर्थतन्त्रमा ठुलो सानो हुन सक्छ, जनसङ्ख्यामा ठुलो सानो देशहरू हुन सक्छ, तर देशहरू देशको स्वाधीनताका हिसाबले, स्वाभिमानका हिसाबले, सार्वभौमिकताका हिसाबले देशहरू सानो ठुलो भन्ने हुँदैन।
नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ।
हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
अब लिपुलेक नेपालकै हो भन्ने प्रमाणित गर्न नेपाल सरकारले 2077 सालमा पेश गरेका केही तथ्यहरू हेरौँ। 2032 अगाडि नेपालको नक्सामा लिम्पियाधुरा र लिपुलेक रहँदै आएको थियो। सन् 1894 सम्म भारतले जारी गर्ने नक्सामा पनि काली नदीको मुहान लिम्पियाधुराको शिरलाई भनिँदै आएको थियो। तर पछि भने भारतले लिम्पियाधुराको 335 वर्ग किलोमिटर र कालापानी क्षेत्रको 60 वर्ग किलोमिटर नेपाली भूमि आफ्नो नक्सामा देखाउन थालेको थियो। सन् 1894 पछि भने भारतले कालापानी वारीको सानो खोल्सालाई काली नदीको मुहान भन्दै त्यसलाई सीमा बनायो। ऐतिहासिक तथ्यहरूका अनुसार नेपाली भूमि तिल्सीमा सैनिक क्याम्प राखेपछि भारतले सानो खोल्साबाट निस्केको पानी जम्मा गरेर तलाउ बनाएको थियो। कृत्रिम तलाउभित्र कालो ढुङ्गा बिछ्याएर उसले त्यसलाई कालीको मुहान भन्दै आएको छ। सुगौली सन्धिलाई आधारबिन्दु मानेर विभिन्न चरणमा प्रकाशित भारतीय नक्साले भने भारतको अहिलेको दाबीलाई खण्डन गर्छन्। नेपाल सरकारका तर्फबाट तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले 2077 जेठ 5मा नयाँ प्रशासनिक तथा राजनीतिक नक्सा सार्वजनिक गर्दा कुमाउँ प्रदेशको नक्सा, कुमाउँ र गढवालको नक्सा, हिन्दुस्तानको पश्चिम प्रदेशको नक्सा, कुमाउँ र गढवालको 1859 को नक्सा, कुमाउँ राज्यको 1894 को नक्सा प्रमाणका रूपमा पेश गरेकी थिइन्। कुमाउँ प्रदेशले सन् 1819मा जारी गरेको नक्सा नै लिम्पियाधुरा नेपालकै हो भनेर पुष्टि गर्ने सबैभन्दा पुरानो प्रमाण हो। सर्वे अफ इन्डियाले जारी गरेको उक्त नक्सामा लिम्पियाधुरालाई काली नदीको मुहानका रूपमा स्पष्ट देखाइएको छ। यस्तै सर्वे अफ इन्डियाले नै सन् 1827मा जारी गरेको कुमाउँ र गढवाल सहितको नक्सामा पनि लिम्पियाधुरालाई नै काली नदीको मुहानका रूपमा देखाइएको छ। साथै सन् 1816 मार्च 4मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धिको दोस्रो पन्नामा काली नदी र त्योभन्दा पूर्वको भूभाग नेपालको हुने उल्लेख गरिएको छ। त्यसपछि सन् 1830मा प्रकाशित हिन्दुस्तानको पश्चिम प्रदेशको नक्सामा पनि लिम्पियाधुराबाट बग्ने काली नदीको मुहानलाई नेपालको सिमानाका रूपमा उल्लेख गरिएको छ। नक्साले काली नदीलाई नेपाल भारत सीमा नदी र यसको मुहान लिम्पियाधुरा नै रहेको देखाएको छ। तर 1859मा कुमाउँ र गढवालको नक्सामा भने भारतले 81 लिपुलेक भन्ज्याङबाट आउने एउटा खोलालाई नेपाल भारत सीमा मानेर लिम्पियाधुरालाई भारतपट्टि पारेको छ। फेरि सन् 1894मा सर्वे अफ इन्डियाले जारी गरेको कुमाउँ राज्यको नक्सामा भने लिम्पियाधुरा यताको जमिन नेपालतर्फको भएको उल्लेख गरिएको छ। यी सबै प्रमाणले लिम्पियाधुरादेखि यताको भूभाग नेपालको भएको तथ्य देखाउँछ। लिपुलेक यही भूभागमा पर्छ। यिनै प्रमाणहरूलाई आधार बनाएर नेपालले लिपुलेकदेखिको भूभागलाई नेपालको निशान छापमा समेत समेटिसकेको छ। भारतले सीमा विवाद सुल्झाउनुको सट्टा पटक पटक नेपाली भूमिमाथि हस्तक्षेप गर्दै आफ्नो दाबी गर्दै आएको छ, जुन सार्वभौम नेपालका लागि स्वीकार्य हुनै सक्दैन।